स्किप गर्ने कि टक्क रोक्ने, ए साथी तपाईँ यस्तो यस्तो भन है भएर भिडियो सुट हुने रहेछ कि। त्यही भएर हामी अब जान्छौँ गाइस, यता हामी न यहाँ पब्लिक एरियामा जान्छौँ है। ल डाइरेक्ट पब्लिक एरियामा गएको छु। यसरी आउने क्या रिपोर्टिङ गर्न भनेको, यसरी भिडियो बनाउने हो कि। जुम्लाका पत्रकार दाजुभाइ केही कुरा सिक्नु कि रिपोर्टिङ भने यसरी यहाँ आउनु हो। ल नमस्कार है बाजे, नमस्कार। नमस्ते साथी। सो म जुम्लाका केही पत्रकारहरूलाई सिकाउँदैछु भिडियो कसरी रेकर्ड गर्ने र कसरी पब्लिक गर्ने। कुनै ठाउँमा सम्बन्धित ठाउँमा तपाईँहरू गएर रिपोर्टिङ गर्नुहुन्छ भने होइन, भिडियो स्किप गर्ने कि कसरी गर्ने, म तपाईँलाई ए टु जेड भिडियो बनाउने तरिका र भिडियो सुट गर्ने तरिका सिकाउँदैछु। सो गाइस क्यामेराम्यान उहाँ हुनुहुन्छ र हामी हिँड्दैछौँ बाटोतिर। जाउँ। ए मान्छे नै त्यहाँ साथीहरू, यहाँ यतातिर मान्छे नै, म मान्छे भए तपाईँलाई म भिडियो सुट गर्ने तरिका सिकाउँछु। गाउँको रिपोर्टिङ कसरी गर्ने त आखिर होइन, गाउँघरको रिपोर्टिङ गर्ने मान्छे खेर रिपोर्टिङ गर्नुभन्दा टक्क एक ठाउँमा गएर मान्छे यसरी भेटिन्छ कि नै भनेर रिपोर्टिङ गर्ने तरिका म तपाईँलाई सिकाइरहेको छु। ल आउनुहोस्। ल यहाँ त भाइहरू बस्छन्। ल भाइहरू के छ? अनि जुम्लाका को को उम्मेदवार उठाउनु थाहा छ यसको बारेमा? थाहा छैन हो? ल बाजे नमस्कार, तपाईँलाई जुम्लामा को को उम्मेदवार उठाउनु थाहा छ?
थाहा छैन, ज्ञानेन्द्र साई मात्र थाहा छ।
ए ज्ञान थाहा छ? अरू थाहा छैन त्यसो भए। अरू त आराम हुनुहुन्छ नि?
ए एकदम।
हो साथी, यसरी भिडियो रेकर्ड गरिसक्यो। भिडियो रेकर्ड गर्दाखेरि जस्तै मान्छे भेटेर हुल गरेर रेकर्ड गर्ने होइन कि, जस्तै कि मैले उहाँ बस्नु भएको छ डाइरेक्ट आएर मैले तपाईँले यता आउँछु भनेको थिएँ त किन नि है। हो यसरी रेकर्ड गर्ने साथीहरू। ल हामी आयो, हामी घुमिरहेको छौँ अब। ल यतातिर घुमिरहेको छौँ। ल हामी यहाँ मान्छे खोजिरहेको छ है, किनकि अब पब्लिक एरियामा मान्छे नआउनु सक्छ होइन। यी जेन्जी भाइहरू भयो भने यहाँ आउनु त, यहाँ आउन, म यहाँ मान्छे खोजिरहेको यसरी गाइस होइन। यतातिर ल बसिरहेको छन् को। हेलो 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 नमस्ते। सुन्नु न, जुम्लामा को को उम्मेदवार उठ्यो तपाईँलाई थाहा छ?
थाहा छैन मलाई।
तपाईँ थाहा छैन? कहाँ तपाईँ घर?
मुगुबाट भर्खर आयौँ ला।
ए त म घर। अन्त आराम हुनुहुन्छ नि? ए ल हो, यसरी भिडियो बनाइन्छ गाइस, हामीले स्किप गरिरहेको छ नि हेर्नुहोस्। तर गाइस होइन, जुम्लाका केही ठाउँहरूमा यस्तो भइरहेको छ कि है, मान्छेले के गर्छ भनेपछि जस्तै हेर्नुहोस् त्यो कहीँ घटना घटेको रिपोर्टिङ गर्न जान्छ होइन, रिपोर्टिङ गर्न जाने टक्क रिपोर्टिङ गर्न गएपछि यस्तो जाने होइन, ल एकछिन भिडियो स्किप गर्ने कि टक्क रोक्ने, ए साथी तपाईँ यस्तो यस्तो भन है भएर भिडियो सुट हुने रहेछ कि। त्यही भएर हामी अब जान्छौँ गाइस, यता हामी न यहाँ पब्लिक एरियामा जान्छौँ है। ल डाइरेक्ट पब्लिक एरियामा गएको छु। यसरी आउने क्या रिपोर्टिङ गर्न भनेको, यसरी भिडियो बनाउने हो कि। ल है सबैलाई नमस्कार है। सुन्न, तपाईँहरू मध्ये जुम्लाका को को उम्मेदवार उठ्यो तपाईँलाई थाहा छ? भनिदिनु पऱ्यो। तपाईँलाई थाहा छैन? ल तपाईँ थाहा छ जुम्लाका को को उम्मेदवार उठ्यान जुम्लामा अहिले चुनावमा? जुम्ला को को उम्मेदवार उठ्यान यसको बारेमा के?
छ छ छ सातजना लडे।
ए छ छन् होइन? ए नाम थाहा छ तपाईँलाई?
नाम चाहिँ अब किन विनिता कठायत भयो, चाहिँ नरेश भण्डारी भयो, अनि चाहिँ दिपबहादुर साई भयो, नरेश भण्डारी भए, अनि अर्को
विनिता कठायत, नरेश भण्डारी, अरू अब त्यो तपाईँलाई थाहा शान्तिलाल महत।
शान्तिलाल महत होइन,
ए अनि तपाईँले थाहा छ भने भन्नु पऱ्यो उम्मेदवारहरू।
ज्ञानेन्द्र साई भइहाल्यो।
ए हो साथीहरू, यसरी हो कि गाइस रिपोर्टिङ गर्ने भनेको। हिजो मात्र सामाजिक सञ्जालमा जुम्लाका केही पत्रकारहरूले यस्तो भिडियो बनायो कि एकछिन टक्क रङ्ग लगाउने, ल तपाईँहरू यो भन है भएर भिडियो बनाउने। रिपोर्टिङ भनेको यस्तो हो कि डाइरेक्ट होइन, म कहाँ जान्छु कसै थाहा हुन्न कि, यसरी रिपोर्टिङ गर्ने हो। सो जुम्लाका पत्रकार दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो कुरा हेक्का रहोस् कि रिपोर्टिङ भनेको के हो आखिर, यसरी गरिन्छ रिपोर्टिङ। हामी अब पब्लिक एरियामा गइरहेको छ है। यसरी साथीहरू होइन, जुम्लाका पत्रकार दाजुभाइ केही कुरा सिक्नु कि रिपोर्टिङ भनेको यसरी। यहाँ आउनु हो। ल नमस्कार है बाजे, नमस्कार। सुन, जुम्लाका को को उम्मेदवार उठ्यो तपाईँलाई थाहा छ? उम्मेदवारको नाम भनिदिनु यसरी।
ज्ञानेन्द्र साई रापरबाट, शान्तिलाल महत एमालेबाट, नरेश भण्डारी माओवादीबाट, अब अरू पर्खेत भनौँ काङ्ग्रेसका चाहिँ त्यो साईजीको नाम बिर्सेँ, विभास साई, त्यति याद छ मलाई।
अरू अरू छन् होइन? दिवस हो हो सर, यसरी हो क्या?
अरू चाहिँ त्यति मलाई त्यति यकिन छैन।
ए थाहा भएन हो, यसरी हो क्या पब्लिक रियाक्सन लिनको लागि यसरी रिपोर्टिङ गर्ने हो। तपाईँहरू जस्तै एक ठाउँमा गएर मान्छेहरू खेल्ने, अनि त्यो ठाउँमा गएर ल है यसरी भन्नुहोस् भन्न लगाएको चाहिँ यो भिडियो होइन कि योजनाबद्ध रूपले गाइस भिडियो रेकर्ड गर्नुभन्दा साथीहरू टक्क यसरी गर्नुहोस् कि अनिको भिडियो राम्रो हुन्छ। तपाईँहरू अगाडि मान्छे खेल्नुहुन्छ, फेरि गएर ल ए उसले के गल्ती गरेको थियो, ए उसले के गल्ती गरेको थियो भनेपछि त अब जसले नै भनिहाल्छ। सो गाइस जुम्लाका पत्रकार दाजुभाइहरू, सो भिडियो सुट गरेर स्किप नगर्नु होला। जसरी अहिले मैले बनाएँ, यता हेर्दा चाहिँ क्यामेराम्यानलाई यता घुमाउनुहोस् हो, यता घुमाउनुहोस् हो। जस्तै मान्छेहरू छ एक ठाउँमा जम्मा त भएको छैन त मान्छेहरू, यसरी रेकर्ड गऱ्यो भने एउटा फेयर भिडियो हुन्छ। सो मैले तपाईँलाई यति जानकारी दिएँ। आगामी दिनहरूमा र आगामी घटनाहरूको तपाईँ रिपोर्टिङ गर्दै हुनुहुन्छ भने गाउँमा गएर सो मान्छे अगाडि मान्छेलाई जम्मा नगरेर डाइरेक्ट रिपोर्टिङ गर्नु होला भन्न चाहन्छु। सो जय नेपाल, जय राष्ट्र।